नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल भाद्र महिनाको 20 गते आइतबार, राक्षस नाम संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्षको त्रयोदशी तिथि। त्रयोदशी तिथि 6:27 उपरान्त चतुर्दशी तिथि। चन्द्रमा कर्कट राशिमा इस्वी सम्मत 2021 सेप्टेम्बर महिनाको 5 तारिक, शक सम्मत 1942 र नेपाल सम्मत 1141। आज सूर्योदय बिहान 5:45 र सूर्यास्त साँझ 6:18। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। भक्तपुरको चितापोल स्थित श्री राधाकृष्णको मन्दिर निर्माण। सूर्यविनायक नगरपालिका 10 को खड्का गाउँमा पहिला सानो मन्दिर रहेकोमा विक्रम सम्वत 2072 सालको महाभूकम्पले भत्किएपछि नयाँ मन्दिर निर्माण। श्रीकृष्ण जन्माष्टमीको पावन अवसर पारेर एक औपचारिक कार्यक्रमको आयोजना गरी मन्दिरको उद्घाटन सम्पन्न। मनोकामना केबुल कार आइतबारदेखि सञ्चालनमा आउने। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर केबुल कार सञ्चालन गर्न लागि अध्यक्ष राजु बाबु श्रेष्ठको भनाई। कैलालीको दक्षिण पूर्व क्षेत्र टिकापुर नगरपालिका र भजनी नगरपालिकाको डल्फिन संरक्षण क्षेत्रमा डल्फिन गणना गरिँदै 2073मा 65वटाको गणना गरिएकोमा 2075 सालमा 55वटा डल्फिन देखा परेकोमा यो वर्ष 35देखि 40वटा डल्फिन देखा परेको तथ्याङ्क। पहिलो तथ्याङ्क हेर्दा डल्फिनको सङ्ख्या वर्षेनी घटिरहेकोले संरक्षण गर्न आवश्यक रहेको संस्थाका महासचिव जयप्रकाश ढुङ्गानाको भनाई। राष्ट्र सेवक कर्मचारी वृक्षारोपण अभियान अन्तर्गत महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा वृक्षारोपण कार्यक्रम सम्पन्न। वृक्षारोपण अभियान अन्तर्गत महाशाखा प्रमुख एसएसपी भट्टराईले रुद्राक्ष, रिठा, शिरीष, चिउरी, कल्की फुल, तेजपत्ता, अम्बा, बकाइनो लगायतका विभिन्न प्रजातिका 200 फलफुल तथा बोट बिरुवा रोपण। पाल्पा अस्पतालले अक्सिजन प्लान्ट सञ्चालनमा ल्यायो। दैनिक 50 सिलिन्डर अक्सिजन उत्पादन क्षमता भएको प्लान्ट स्थापना भएसँगै बिरामीले अक्सिजन अभावमा ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य। अस्पतालमै अक्सिजन प्लान्ट सञ्चालन भएपछि जिल्लाका ठूला अस्पतालदेखि 10वटै पालिका र घर घरमा अक्सिजन सेवा दिन सकिने अस्पताल विकास समितिको भनाई। स्थानीय सरकारले घर घरमा सोलर बत्ती जोडिदिएपछि बागा सोती खर्क गाउँ झलमल बन्दै। दाङ देउखुरीको राप्ती गाउँपालिका 1 बागा सोती खर्क गाउँमा सोलर बत्ती जडान भएपछि टुक्की र लालटिनको भरमा रात बिताउनु पर्ने बाध्यताको अन्त्य। अब समाचार विस्तारमा। भक्तपुरको चितापोल स्थित श्री राधाकृष्णको मन्दिर निर्माण गरिएको छ। भक्तपुर स्थित सूर्यविनायक नगरपालिका 10 को खड्का गाउँमा पहिला सानो मन्दिर रहेकोमा विक्रम सम्वत 2072 सालको महाभूकम्पले मन्दिर भत्किएपछि गाउँका वयोवृद्ध, बुद्धिजीवी तथा विद्वानहरूको यस स्थलमा एक सुन्दर तथा आकर्षक मन्दिरको परिकल्पना गरी भव्य राधाकृष्णको करिब 21 फिटको मन्दिर निर्माण गरिएको हो। निर्माण सुरु भएको करिब एक वर्षमा निर्माण सम्पन्न भएको यो मन्दिर अत्यन्तै सुन्दर र आकर्षक रहेको छ। श्री राधाकृष्ण मन्दिर निर्माण समितिले मन्दिर निर्माण सम्पन्नपछि श्रीकृष्ण जन्माष्टमीको पावन अवसर पारेर एक औपचारिक कार्यक्रमको आयोजना गरी मन्दिरको उद्घाटन समेत गरिसकेको छ। मन्दिर निर्माणका सम्बन्धमा मन्दिर निर्माण समितिको यस्तो भनाइ छ।
परमात्मा परमेश्वरको असीम कृपा हो, यो हामीलाई यो कृपा भएको हो। हामीले यो राधाकृष्ण भगवानको जुन मन्दिर बनाउने जुन कल्पना चाहिँ हाम्रो पहिलाका हाम्रा कमलबहादुर खड्काज्यूको अध्यक्षतामा बनेको एउटा सानो मन्दिर थियो। त्यो मन्दिर 72 सालको विनाशकारी महाभूकम्पले पूर्ण क्षति भइसकेपछि हामीलाई लाग्यो कि अब एउटा मन्दिर बनाउनु पर्छ भन्ने उद्देश्यले हामीले श्रीमद् भागवत आयोजना गऱ्यौँ, जसमा चाहिँ हाम्रा श्रीमद् भागवत सेवा सङ्घका हाम्रा सचिव राघव उपाध्यायज्यूको मुखारबिन्दबाट चाहिँ नि श्रीमद् भागवत आयोजना भएको थियो। र त्यस कार्यक्रममा चाहिँ हाम्रा त्यो कार्यक्रमको जुन समायोजन गर्ने चाहिँ हाम्रा संयोजक हाम्रा आदरणीय दाई सेनानी अपरा केशव खड्काज्यू हुनुहुन्थ्यो त्यो भागवतको चाहिँ संरक्षकमा संयोजकमा। अनि त्यसपछि हाम्रो त्यो जुन भागवतमा दान उठ्यो, दान रकम उठ्यो, 20 लाख उठेको थियो। त्यसमा हामीले 10 लाख चान्चुन भागवतमै खर्च गऱ्यौँ र जुन 11 लाख बराबरको रकमबाट चाहिँ हामीले मेयर साहबलाई गएर चाहिँ हामीले एउटा मन्दिर बनाउनु पर्यो भनेर हाम्रा नगर प्रमुख वासुदेव थापाज्यूलाई हामीले अवगत गरायौँ यो कुरा। अनि उहाँले पोजिटिभ सन्देश दिनुभयो हामीलाई, ल गर, मेरो सहयोग हुन्छ भनेपछि अनि हामीले हाम्रो यो दानदाताहरूबाट उठेको भागवतबाट जुन 11 लाख र अनि मेयर साहबबाट चाहिँ जुन आर्थिक वर्ष 77-78 को चाहिँ बजेट लगभग लगभग 64 लाख रुपियाँ दाम उहाँले दिनुभयो। अनि त्यसपछि हामीले 2076 साल मङ्सिर 13 गतेका दिन हाम्रा नगर प्रमुख वासुदेव थापाज्यूको चाहिँ नि हस्तकमलबाट शिलान्यास गरेर हामीले एक वर्षमा यस्तो कोरोनाको माहौलमा पनि लकडाउनको समयमा पनि हामीले यो छिटोभन्दा छिटो हामीले यो मन्दिर निर्माण कार्य सम्पन्न गर्न सक्यौँ। यसमा सम्पूर्ण चाहिँ भगवानको असीम कृपा हो।
यस्तो छ, यो यसै पनि महाकालेश्वर क्षेत्र हो, त्यो हुनाले अत्यन्त पावन क्षेत्र हो। अब स्थानीय स्तरमै एउटा राधाकृष्ण भगवानको नजिकमा दर्शन गर्न सक्ने क्षेत्र यहाँनिर नभइराखेको अवस्था भएको एउटा सानो मन्दिर यहाँ तलपट्टि छ, त्यो भूकम्पको कारणले जीर्ण भएर गयो। अनि भगवान राधाकृष्णको दर्शन गर्नको लागि पनि पाएक नपर्ने अवस्था भएपछि अनि स्थानीय स्तरमा पनि अनि उहाँहरूको सरसल्लाह हामीहरूसँग पनि रहँदा चाहिँ एउटा राधाकृष्ण भगवानको राम्रो मन्दिर भए सबैका लागि पर्यटकीय गन्तव्य पनि हुन्थ्यो। अनि भगवानको दर्शन गर्ने हाम्रो लागि एउटा निकट जुन पूजा भइराखेको अवस्था छ त्यो पनि रोकिँदैन थियो भन्ने कुरा भएपछि अनि सरसल्लाह त्यस्तै प्रकारले चलेपछि 75 सालमा हामीहरूले एउटा कार्यक्रम आयोजन गर्ने भन्ने चर्चा भयो। अनि श्रीमद् भागवत सप्ताहको कार्यक्रम आयोजन भयो। अब सौभाग्यले मैले वाचन गर्ने मौका पाएँ र एउटा साधारण रूपमा उठेको यो कुरा कार्यक्रम असाध्यै भव्य ढङ्गबाट सम्पन्न भएर अब त्योभन्दा बढी त मैले के भन्नुपर्ने स्थिति छैन। पछाडि हामीले देखिरहेछौँ होइन भगवानको कस्तो दिव्य मन्दिर स्थापना भयो भनेर। त यो एउटा त्यो समयमा बीजारोपण भएको कुरा चाहिँ आज साकार रूप लिँदैछ।
मन्दिरको उद्घाटन सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापाले गर्नुभएको थियो। कार्यक्रममा अन्य समाजसेवी, बुद्धिजीवी, विद्वान, पण्डितका साथै स्थानीयवासीहरू र श्रद्धालुहरूको उल्लेख्य मात्रामा उपस्थिति थियो। कार्यक्रममा उपस्थित वक्ताहरूले यस क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्दै लानुपर्नेमा जोड दिनुभएको थियो। मेयर वासुदेव थापाले मन्दिरको उद्घाटनसँगै दर्शन, पूजा तथा पूर्णाहुति समेत गर्नुभएको थियो। मन्दिर रहेको स्थल केही उचाइमा रहेका कारण तिनै उपत्यकालाई मन्दिर परिसरबाट सजिलै निहाल्न सकिन्छ। यो स्थल प्राकृतिक निर्मित दृश्यावलोकन स्थल वा भ्यू टावरको रूपमा रहेको छ। मन्दिर आसपास हरियाली जङ्गलले मन्दिरको थप आकर्षण बढाएको छ। नवनिर्मित मन्दिरसँगै भगवान महाकालेश्वरको प्राचीन मन्दिर पनि रहेको छ। भगवान शिवको एक महत्त्वपूर्ण अवतारको रूपमा रहेको महाकालेश्वर भगवान प्राकृतिक गुफामा रहेको छ। गुफाभित्र अन्य देवी देवता तथा भगवान शिवका आयुधहरूको आकृति पनि गुफाभित्रको ढुङ्गामा सजिलै देख्न सकिन्छ। मनोकामना केबुल कार आइतबारदेखि सञ्चालनमा आएको छ। मनोकामना दर्शन प्रणालीका अध्यक्ष राजु बाबु श्रेष्ठका अनुसार स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर केबुल कार सञ्चालन गर्न लागि हो। यात्रुले पनि सुरक्षा मापदण्डलाई पालना गर्नुपर्ने उहाँको भनाइ छ। इच्छा कामना गाउँपालिकाको टेरेसमा स्टेसन रहेको यस केबुल कार चढेर यात्रु एवं भक्तजन गोर्खाको मनोकामना मन्दिर दर्शन गर्न जाने गर्दछन्। भक्तजनको भिड हुने चाडपर्वमा एकै दिनमा 9000 भन्दा बढी यात्रुले केबुल कारको यात्रा गर्ने गरेको उहाँको भनाइ छ। मनोकामना मन्दिर सञ्चालन गर्ने विषयमा छलफल भइरहेको पनि श्रेष्ठले जानकारी दिनुभएको छ। कैलालीको दक्षिण पूर्व क्षेत्र टिकापुर नगरपालिका र भजनी नगरपालिकाको डल्फिन संरक्षण क्षेत्रमा शुक्रबारदेखि डल्फिन गणना सुरु गरिएको छ। डल्फिन जलचर तथा जैविक विविधता संरक्षण नेपाल कैलालीले पहिलो पटक डल्फिन गणना गर्न लागेको हो। 2 दिनसम्म डल्फिन गणना गरिने डल्फिन जलचर तथा जैविक विविधता संरक्षण नेपालका अध्यक्ष भोजराज ढुङ्गानाले जानकारी दिनुभएको छ। टिकापुर भजनी डल्फिन संरक्षण सर्किट क्षेत्रका 13 स्थानमा डल्फिन गणना गरिनेछ। जमरा, कुलो, पथरिया सङ्गम, जनकपुर, बेलुवाघाट, सोनफाटा, उत्तरपुर, बाउन्नघाट, बैदी झरन, पथरिया सङ्गम, गैरी पथरिया सङ्गम, काढा नदी पथरिया सङ्गम, पथरिया काडा मोहना, त्रिवेणी, रेप्टी कुलो मोहना नदी सङ्गम, कुसुमघाट मरिया घाट, कुसुमघाट मोहना पथरिया सङ्गम, तिलहा घाट खक्रौला पुरानो भन्सार नजिक चौकुर्दी, कर्णाली मोहना सङ्गम, कर्णाली सतीपुल क्षेत्रमा डल्फिन गणना हुन लागेको अध्यक्ष ढुङ्गानाले बताउनु भएको छ। यसअघि 5 वर्षअघि एकपटक डल्फिन गणना गरिएको थियो। विक्रम सम्वत 2073मा 65वटाको गणना गरिएकोमा 2075 सालमा 55वटा डल्फिन देखा परेका थिए। अध्यक्ष ढुङ्गानाका अनुसार अनुमानित तथ्याङ्क अनुसार यो वर्ष 35देखि 40वटा डल्फिन देखा परेका छन्। पछिल्लो तथ्याङ्क हेर्दा डल्फिनको संख्या वर्षेनी घटिरहेकाले संरक्षण गर्न आवश्यक रहेको संस्थाका महासचिव जयप्रसाद ढुङ्गानाको भनाइ छ। डल्फिन जलचर तथा जैविक विविधता संरक्षण नेपाल कैलालीले ओत, कछुवा, गोही, पंक्षी, लोपोन्मुख माछा जैविक विविधता संरक्षण गर्ने भएकाले संरक्षणको लागि एकीकृत रणनीति योजना तयार गर्न गइरहेकोले पनि डल्फिन गर्न आवश्यक भएको उहाँले बताउनु भएको छ। वर्षातको 4 महिना असार, श्रावण, भादौ र असोज महिना पथरिया, काढा, कान्द्रा नदी, गैरी नाला, रेप्टी नालामा गङ्गेटिक डल्फिन देखा पर्दछन् भने अन्य समयमा कर्णाली नदीमा देखिने गरेका छन्। राष्ट्र सेवा कर्मचारी वृक्षारोपण अभियान अन्तर्गत महानगरीय ट्राफिक प्रहरी महाशाखाले वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। सामाखोसी स्थित नेपाल प्रहरी केनाइन महाशाखा कुकुर तालिम केन्द्रको प्राङ्गणमा ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी जनक भट्टराई, प्रहरी उपरीक्षक सञ्जीव शर्मा दास, सिनियर प्रहरी अधिकृत तथा अन्य ट्राफिक प्रहरी कर्मचारीहरूको उपस्थितिमा वृक्षारोपण गरेको हो। यही भदौ 16 गतेदेखि शुभारम्भ भएको वृक्षारोपण अभियान अन्तर्गत महाशाखा प्रमुख एसएसपी भट्टराईले रुद्राक्ष, रिठा, शिरीष, चिउरी, कल्की फूल, तेजपत्ता, अम्बा, बकाइनो लगायत विभिन्न प्रजातिका 200 फलफूल तथा बोट बिरुवा रोपिएको बताउनु भएको छ। राष्ट्र सेवा कर्मचारी वृक्षारोपण अभियानलाई सफल बनाउन एकजना डीएसपी सम्मिलित समिति समेत गठन गरी 250 जना ट्राफिक प्रहरीको उपस्थितिमा वृक्षारोपण गरेको बताइएको छ। उपत्यका स्थित विभिन्न नर्सरी, वन कार्यालय लगायतसँग समन्वय गरी तेजपत्ता 25, धुपी 12वटा, अम्बा 7वटा, चिउरी 8, रुद्राक्ष 16, रिठा 14, शिरीष 9, मलागिरी 5, बकाइनो 8, कल्की फूल 10 लगायत विभिन्न फलफूल तथा बोट बिरुवा रोपिएको हो। गत वर्ष ट्राफिक प्रहरी महाशाखाले तिनकुने स्थित खाली जमिनमा गुर्जो लगायत विभिन्न प्रजातिका फलफूल तथा बोट बिरुवाहरू समेत रोपेको थियो। पाल्पा अस्पतालले अक्सिजन प्लान्ट सञ्चालनमा ल्याएको छ। दैनिक 50 लिटर अक्सिजन उत्पादन क्षमता भएको प्लान्ट स्थापना भएसँगै बिरामीले अक्सिजन अभावमा ज्यान गुमाउनु पर्ने बाध्यता हटेको छ। सङ्घीय सरकार अर्थ मन्त्रालयले गत ज्येष्ठ 4 गते नै अक्सिजन पाल्पा अस्पताललाई प्लान्ट सञ्चालनका लागि 1 करोड 50 लाख बजेट स्वीकृत गरेको थियो। सरकारले स्वीकृत गरेको रकमबाट फेयर ट्रेड प्रणालीले अक्सिजन उत्पादन गर्ने मेसिनहरू खरिद गरेको हो। अस्पतालमै अक्सिजन प्लान्ट सञ्चालन भएपछि जिल्लाका ठूला अस्पतालदेखि 10वटै पालिका र घर घरमा अक्सिजन सेवा दिन सकिने अस्पताल विकास समितिले जनाएको छ। प्लान्टबाट दैनिक 50 सिलिन्डर अक्सिजन उत्पादन हुने र अबका दिनमा अक्सिजन अभावबाट बिरामीको मृत्यु नहुने आशा गरिएको छ।
अब हाम्रो तेस्रो भेरिएन्सको कुराहरू छ। तेस्रो भेरिएन्स आयो भने हाम्रो पाल्पा जिल्लाभरिलाई पाल्पाका सबै दसैँ नगरपालिका र गाउँपालिकाहरू सबैलाई अक्सिजन पुग्ने र त्यसदेखि बाहेक हामीले के पनि सोचेका छौँ भने नजिक नजिक र सकेसम्म बजार क्षेत्र त्यसपछि गाउँहरूमा पनि यो अक्सिजनबाट भरेर हामीले घरमै पनि उपलब्ध गराउने, घरमा पनि लगेर उहाँहरूले घरै पनि लिन सक्नुहुन्छ। अरू रोगीहरूलाई मात्रै नभएर यो कोरोना नभएर दमहरू अरू सास फेर्न गाह्रो हुनेहरूले अब यहाँ आएर हस्पिटलमा आएर नाम दर्ता गरेर यहाँबाट लिएर जाने, सकिएपछि बोलाउने, उहाँले हामीले घरमा पनि हामीले सेवा गर्छौँ।
प्लान्टबाट प्रति मिनेट 420 लिटर अक्सिजन उत्पादन हुने प्रति 20 मिनटमा एउटा र दैनिक 50वटा सिलिन्डर अक्सिजन भर्न सकिने बताइएको छ। साथै बुस्टर ठूलो भएमा क्षमता बढाउन सकिने पनि बताइएको छ।
म यो पाल्पा जिल्ला अस्पतालको यो अक्सिजन प्लान्ट जडान गर्न आइरहेको छु। यो अहिले सफलतापूर्वक यो अक्सिजन प्लान्ट सञ्चालनमा आएको छ। यो अक्सिजन प्लान्टले प्रति मिनेट 420 लिटर यसले अक्सिजन दिन सक्छ।
कोरोना महामारीको समयमा अक्सिजन अभावको कारण उपचारमा निकै कठिनाई भएकोले अब अस्पतालमै प्लान्ट निर्माण भएपछि कोरोनाका बिरामीलाई सजिलो हुने पाल्पा अस्पतालले जनाएको छ।
विगत लामो समयदेखि कोभिडले हामीलाई धेरै समस्या गराइरहेको छ। फर्स्ट वेभ, सेकेन्ड वेभ गर्दै अब थर्ड वेभको पनि हामी तयारीमा बस्नुपर्ने भनेर एउटा जानकारी आएको छ। फर्स्ट वेभमा भन्दा सेकेन्ड वेभमा हामीलाई अति गाह्रो भएको थियो। पाल्पा जिल्लामा ठुल्ठुला हस्पिटल, चारवटा हस्पिटलमध्ये पनि सबै हस्पिटललाई अक्सिजन अभाव भएर बिरामीको उपचार गर्नलाई हम्मे हम्मे भएको थियो। त्यति बेला हामीले बुटवल, भैरवादेखि लिएर चितवनसम्म पनि गाडी पठाएर अक्सिजन सिलिन्डर भर्न पठाएका थियौँ। त्यो ठाउँमा पनि एकदम गाह्रो भएको थियो। त्यो पनि माथि माथिको पावर लगाउनु पर्ने, भनसुन गर्नुपर्ने त्यस्तो अवस्था भएको थियो।
जिल्ला अस्पताल पाल्पामा अक्सिजन प्लान्ट सञ्चालनमा आएपछि जिल्लाका अस्पताल र आइसोलेसनमा अक्सिजन अभाव नहुने देखिएको छ। अक्सिजन अभावको कारण कैयौँ बिरामीलाई बाध्यतावश फिर्ता गर्नुपर्ने अवस्था भएको, तर अबका दिनमा भने सिधै प्लान्टबाट अस्पतालका बेड बेडमा बिरामीलाई अक्सिजन दिन सक्ने सुविधा उपलब्ध भएको पाल्पा सहकर्मी प्रकाश नेपालले जानकारी गराउनु भएको छ। अविरल वर्षाका कारण भदौ 13 गते राति दार्चुलाको निजङगाड खोलामा आएको बाढीले श्रीबगडका आधा दर्जन परिवार विस्थापित भएका छन्। उनीहरू घरबार विहीन भएर त्रिपाल मुनि बसिरहेका छन्। निरन्तरको अविरल वर्षाका कारण दार्चुलाको विभिन्न स्थानमा ठूलो क्षति पुर्याएको छ। बाढीले सर्वत्र गुमेपछि उनीहरू त्रिपाल मुनि बसेर दिनरात कटाइरहेका छन्। त्रिपाल मुनि बसेर दिनरात कटाउनुको पीडा उनीहरूले यसरी व्यक्त गरेका छन्।
व्यवस्थित गरिदियो भने हामीहरू राहत हुन्थ्यो कि, अझै राहत हुन्थ्यो कि। भोलि अब यहाँ बसोबास पक्की घर लगाएर यहाँ बसोबास गर्नुभन्दा अन्यत्र कहीँ सर्न पायो भने पुरै हुन त पुरै श्रीबगडको भविष्य छैन, तर अहिले दुःखदायी यहाँ घर गएकाहरू नोक्सान भएकाहरूलाई पनि सर्न सक्यो भने राम्रै हुन्थ्यो, हामी धेरै खुसी हुन्थ्यौँ।
यो जमिन समिन सब केही नराख्यो, सरल सब लग्यो। हामी त यहीँबाट रोजगार नाम सागपात बेचेर खान्थ्यौँ, तोला सब लग्यो। अब जमिन भन्नु यत्रो नै हो, केही नराख्यो। सम्पत्ति भन्नु घर पुरा घर लग्यो, त्यहाँभित्र जम्मा केही नराख्यो।
बाढीले श्रीबगड बस्तीका 5 घर बगाएको छ भने दर्जन बढी घर जोखिममा रहेका छन्। सडकदेखि हिँड्ने बाटो समेत बगाएपछि दैनिक उपभोग्य वस्तुको ढुवानी समेत प्रभावित बनेको छ। बाढीले पुर्याएको क्षतिको नगरपालिकाले विवरण सङ्कलन गरी ल्याएकोले पीडितलाई उचित राहतको व्यवस्थाका साथै प्रभावित बनेको अत्यावश्यक सेवालाई छिटोभन्दा छिटो सुचारू गरिने महाकाली नगरपालिकाले जनाएको छ।
थुप्रै अब क्षतिहरू, यसले बाटोको क्षति, हामी बाटो नभएर भिर भिर भएर हिँडेर गएका छौँ। अब यी सम्पूर्ण क्षतिहरू कलेक्सन गरेर ल्याएका छौँ हामीले। उचित राहतका लागि हामी कार्यपालिकामा निर्णय गर्छौँ। तत्काल पाउनुपर्ने राहतहरू, खानेपानीको व्यवस्था हामीले तत्काल गरेका छौँ यति बेला नै। बत्तीको व्यवस्था आज साँझसम्म बत्ती बल्छ। बाटो खोल्ने व्यवस्थापनका लागि हामीले डिडिआरसी मार्फत निर्णय गरेर पनि बाटो खोल्ने पनि हामीले प्रक्रिया अगाडि बढाएको छौँ। हामी आफ्नो जिम्मेवारी बुझेर यसको व्यवस्थापनका लागि लागेका छौँ।
निजङगाड खोलामा आएको बाढीले दार्चुला तिङ्कर सडकस्थित पक्की पुल समेत बगाएको छ। पुल बगेपछि यातायात पूर्ण रूपमा सम्पर्क विच्छेद हुँदा भिरको बाटो जोखिम मोलेर हिँड्नुपर्ने बाध्यता छ। वर्षाका कारण बाढी तथा पहिरो आउँदा जिल्लाका विभिन्न ठाउँमा दर्जन बढी घरहरू पूर्ण रूपमा क्षति भएका छन् भने दर्जनौं घरहरू जोखिममा रहेका छन्। क्षति भएका घर परिवारलाई राहत तथा क्षतिपूर्ति र जोखिमयुक्त घरहरूलाई सुरक्षित स्थानमा सार्न जरुरी देखिएको दार्चुला सहकर्मी प्रकाश चन्द्र भट्टले जानकारी गराउनु भएको छ। स्थानीय सरकारले घर घरमा सोलर बत्ती जोडिदिएपछि बागासोती खर्क गाउँ झलमल्ल उज्यालो भएको छ।
दाङ देउखुरीको राप्ती गाउँपालिका 1 बगासोती खर्क गाउँमा सोलर बत्ती जडान भएपछि टुकी र लालटिनको भरमा रात बिताउनु पर्ने बाध्यता टरेको छ। दाङ देउखुरीको राप्ती गाउँपालिका 1 को बगासोती खर्क गाउँमा अति विकट क्षेत्र भनेर चिनिने गरेको छ। त्यस बस्तीमा 13 घरधुरीको बसोबास रहेको छ। वडा कार्यालयले हरेक वडालाई उज्यालो वडा बनाउने लक्ष्यका साथ सोलर बत्ती जडान गरेको हो। घर घरमा बत्ती बाल्न पाएपछि स्थानीयहरू पनि निकै खुसी भएका छन्।
पहिला देउलो बाल्नेबाट, लालटिन बाल्नेबाट, त्यसको लागि बजार गइन्थ्यो किन्ने र किन्ने जाँदाखेरि तेल पनि पाइन्न थियो, कहिले चाहिँ कहिले कहिले पाइन्थ्यो। अहिले सोलर गाउँपालिकाबाट सोलर ल्याएछन्, यसैले लाइट बालेर धेरै खुसी छु।
अँध्यारोमा भान्सा गर्न पर्थ्यो, टुक्की बारेर त्यो पनि काम गर्थ्यौँ। बालबच्चालाई फेरि रातिमा डर हुन्थ्यो, किराकाटले टोक्ला भन्ने, छामछुम गरेर भान्सा गर्थ्यौँ। अहिले सोलर आछ, धेरै खुसी छौँ। अहिले सोलर दिनुभएको खुसी भएको छु। अझै बिजुली आयो भने झन् खुसी हुन्छु म।
गत आर्थिक वर्ष 2077-78 को 2 लाख रकम खर्च गरेर वडा कार्यालयले 13वटा घरहरूमा निशुल्क सोलर बत्ती जडान गरिदिएको हो। विकट बस्तीमा बसोबास गरिरहेका वडावासीलाई विद्युत नपुगेको ठाउँमा विकल्पको रूपमा सोलर बत्ती जडान गरेको हो। वडा सरकारले विकासको प्रत्याभूति दिलाउन उज्यालो अभियान समेत चलाएको राप्ती गाउँपालिकाका वडा नम्बर 1 का वडाध्यक्ष तारा बहादुर डीसीले बताउनु भएको छ।
राप्ती गाउँपालिका वार्ड नम्बर 1 को हाम्रो यो खर्क भन्ने ठाउँमा विगत लामो समयदेखि त्यो ठाउँमा बिजुली बत्ती नभएको कारणले गर्दा त्यो ठाउँका जनताहरू अत्यन्त अभाव, बिजुली बत्ती देख्न नपाएर अत्यन्त अभाव, अँध्यारोमा बस्नुपर्ने कन्डिसन भएको कारणले गर्दा हामीले सोलर बत्ती त्यो ठाउँमा 11 घर पुर्याउने सोलर बत्तीको व्यवस्था गरेका छौँ र त्यो ठाउँलाई तत्कालको रूपमा हामीले के अरे बिजुली बत्ती पनि जोड्ने योजनामा छ। यही आर्थिक वर्षभित्रमा हामीले बिजुली बत्ती जोड्नेछौँ। त्यो ठाउँ लामो समयदेखि एउटा मगर जातिको बसोबास भएको ठाउँ हो। 3 पुस्ता 4 पुस्तादेखि त्यो ठाउँको मान्छेहरू अत्यन्त विकट क्षेत्रमा सडक बत्ती नभएको ठाउँ भएको कारणले गर्दा त्यो ठाउँमा हामीले टोल पुर्याउन कठिन भएको कारणले तत्काल रूपमा सोलर बत्ती जोड्ने, त्यसपछि बिजुली बत्ती जोडानको लागि हामी पहल गर्नेछौँ।
घर उज्यालो भएसँगै मोबाइल चार्ज गर्न र लालटिन बाल्नका लागि मट्टीतेल खोज्न बजार जानुपर्ने बाध्यता पनि टरेको छ। भालुबाङ प्युठान सडक खण्डदेखि 600 मिटर उत्तरभित्र पर्ने सो बस्तीमा मगर समुदायको बाहुल्यता रहेको छ। त्यस बस्तीमा प्रत्येक घरमा 20वटा क्षमताको सोलर जडान गरिएको छ। बगासती खर्क गाउँ त एक उदाहरण मात्र हो। नेपालका अधिकांश गाउँ बस्तीमा अहिले पनि विद्युत पुग्न सकेको छैन। 21औं शताब्दीमा आइसक्दा पनि टुकी र लालटिनको भरमा रात कटाउनु जो कोहीका लागि पनि दुखद कुरा हो। त्यस्ता अँध्यारो गाउँलाई उज्यालो बनाउन सरकारले ध्यान दिन जरुरी रहेको दाङ सहकर्मी ओम प्रकाश गुप्ताले जानकारी गराउनु भएको छ। अहिलेको लागि हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भक्तपुरको चितापोल स्थित श्री राधाकृष्णको मन्दिर निर्माण। सूर्यविनायक नगरपालिका 10 को खड्का गाउँमा पहिला सानो मन्दिर रहेकोमा विक्रम सम्वत 2072 सालको महाभूकम्पले भत्किएपछि नयाँ मन्दिर निर्माण। श्रीकृष्ण जन्माष्टमीको पावन अवसर पारेर एक औपचारिक कार्यक्रमको आयोजना गरी मन्दिरको उद्घाटन सम्पन्न। मनोकामना केबुल कार आइतबारदेखि सञ्चालनमा आउने, स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर केबुल कार सञ्चालन गर्न लागि अध्यक्ष राजु बाबु श्रेष्ठको भनाई। कैलालीको दक्षिण पूर्व क्षेत्र टिकापुर नगरपालिका र भजनी नगरपालिकाको डल्फिन संरक्षण क्षेत्रमा डल्फिन गणना गरिँदै 2073मा 65वटाको गणना गरिएकोमा 2075 सालमा 55वटा डल्फिन देखा परेकोमा यो वर्ष 35देखि 40वटा डल्फिन देखा परेको तथ्याङ्क। पहिलो तथ्याङ्क हेर्दा डल्फिनको संख्या वर्षेनी घटिरहेकोले संरक्षण गर्न आवश्यक रहेको संस्थाका महासचिव जयप्रकाश ढुङ्गानाको भनाई। राष्ट्र सेवक कर्मचारी वृक्षारोपण अभियान अन्तर्गत महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा वृक्षारोपण कार्यक्रम सम्पन्न। वृक्षारोपण अभियान अन्तर्गत महाशाखा प्रमुख एसएसपी भट्टराईले रुद्राक्ष, रिठा, शिरीष, चिउरी, कल्की फुल, तेजपत्ता, अम्बा, बकाइनो लगायतका विभिन्न प्रजातिका 200 फलफुल तथा बोट बिरुवा रोपन।
पाल्पा अस्पतालले अक्सिजन प्लान्ट सञ्चालनमा ल्यायो। दैनिक 50 सिलिन्डर अक्सिजन उत्पादन क्षमता भएको प्लान्ट स्थापना भएसँगै बिरामीले अक्सिजन अभावमा ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य। अस्पतालमै अक्सिजन प्लान्ट सञ्चालन भएपछि जिल्लाका ठूला अस्पतालदेखि 10वटै पालिका र घर घरमा अक्सिजन सेवा दिन सकिने अस्पताल विकास समितिको भनाई। स्थानीय सरकारले घर घरमा सोलर बत्ती जोडिदिएपछि बागा सोती खर्क गाउँ झलमल बन्दै। दाङ देउखुरीको राप्ती गाउँपालिका 1 बागा सोती खर्क गाउँमा सोलर बत्ती जडान भएपछि टुक्की र लालटिनको भरमा रात बिताउनु पर्ने बाध्यताको अन्त्य। हामीलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।